है ये क्या है, ये क्या सा आम है। खतरा फलिरहेछ आम। Danger. Guys, welcome and welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म भ्लग चाहिँ मेरो दरबारदेखि सुरु गर्दैछु। घरदेखि बारीसम्मको मेरो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुँगुरको मासुमा पल्किने, राईनीतिरै ढल्किने। मेरो सबैभन्दा सुरुको काम चाहिँ यो सुँगुरलाई चारो काट्नुपर्ने हुन्छ, यता यता खोजेर। अब नि उसिनेर सुँगुरलाई चारो दिएर खेताला जानुपर्ने हुन्छ। अब म चाहिँ चारो काट्नुको लागि रेडी। यो चाहिँ हाम्रो उखुबारी। इखामा ए उङ्गै खाताला दिचाम्थ्यो पाचारा हुम्साखो। यसरी चारो काट्नु पर्ने हुन्छ है। बारी चिर्नुमा झारपट्टि भाइ। फाइनल्ली मेरो चारो चाहिँ यत्तिको भइरहेछ। यो चाहिँ चलाउने मैले जुगाड गरिहाल्छु म यस्तो त। चारो पनि पाक्नु पाक्नु आँटिरहेको छ।
यहाँ सुन्नु म डिस्टर्ब नगर मलाई, ढिलो भयो मलाई, डिस्टर्ब गर्छ मलाई। अरे जाऊ। ल मेरो चाहिँ अब घरको भ्लग चाहिँ सक्यो, अब बारीतिरको भ्लग सुरु हुन आँटिरहेछ। अब राइनी भएपछि के अरे राइनी भएपछि र सुँगुरको मासु लभर भएपछि यस्तै हो, चारो पनि यतिको दुःख चाहिँ गर्नुपर्ने हुन्छ। मेरो चारो पनि फाइनल्ली पाक्यो गाइज। बैठम बैठम डालो बानो, यतिको दुःख चाहिँ गर्नुपर्छ ल सुँगुरको मासु लभर भएपछि चाहिँ। आजको आकाश चाहिँ यस्तो एकदम सुहाना सुहाना छ, पुरा बादल लागेर दामी देखिरहेको छ। आत्था हुन्छ एक कानले चाहिँ मकै छरिसक्यौँ, अब यो बाँकी छ, यो यहाँदेखि त्यहाँसम्म गोरुहरू चाहिँ यता चर्दैछन्। हाम्रो हलीले हलो ल्याउँदैछ, अरूको मकै चाहिँ गोड्ने भयो, हाम्रो चाहिँ भर्खर छर्दैछौँ। स्टप स्टप, यो साह्रै बदमासहरू छ यो दुईवटा बदमास।
डेन्जर। दिउँसोको मौसम चाहिँ यस्तो छ है, अथवा यस्तो डेन्जर घाम लागिरहेछ कि आकाश पनि यस्तो भइरहेछ। गाउँमा चाहिँ पुरा आँपको पनि सिजन भइरहेको छ। घाम चाहिँ यस्तो चरक्कै लागिरहेछ क्या, आँप चाहिँ खत्रै राम्रै फलिरहेछ। म चाहिँ खाना खाने टाइममा घर आएको थिएँ। सुँगुरलाई चारो, पप्पीलाई हेपा दिनुको लागि अनि म चाहिँ फेरि मेलामा जाँदैछु। ये क्या है, ये क्या है, ये क्या सा आँप है। खतरा आँप फलिरहेछ आमा। यता चाहिँ फेरि अक्कबरेको बगैँचा है, अक्कबरे यो सबै सानो सानो बिरुवा छन्, सानो सानो बिरुवा कोही त पाकी पाकी पनि रहेछ, कोही फलिरहेछ, कोही फल्ने क्रममा छन्, कोही पाक्ने क्रममा छन्। डेन्जर घाम लागेर कसरी काम गर्ने हो। आमा डम्बोमे हत्तरिका सिरकुडाम कापी मेरे उसाङ कोला कोला खतरा बैठो। अच्छी पुरा क्या ढुवा स्यामे रहेछ नि, ढुवा स्याङ गएको क्या। ल हामी चाहिँ खाना खाएर सेकेन्ड राउन्डको मेलोतर्फ लाग्दैछौँ। घाम चाहिँ यस्तो डेन्जर चलिरहेको घाम लागिरहेछ कि भनेर साध्यै छैन, भनेर साध्यै छैन। मकै बिउ एउटा झोलामा पनि, यता झोलामा पनि लिएर आएको छु। ए गोरुच, ए गोरुच, हिँडुच न हौ हिँडुच, गर्मी चाहिँ भएछ। घाम चाहिँ आम्मामा यस्तो डेन्जर लागिरह।
रुनु कि हाँस्नु यस्तो घाममा। गोरु हौ आमा कहाँ आँडिर गुन्ठले गुन्ठलो गुन्ठले रेप स्यारे पनि धुलो। बहुत गर्मी हो रहा है। धुलो गर्मी दिस्न चाहिँ बुसिमका बुसी हौ त्यहाँ राइसिया हुन्छ। मलाई चाहिँ चिसो थियो क्या। आजको घाम, आजको काम, आजको गोठालेको हालत, घाम काम हालत, बाख्रा गोरु धुलो। ल फाइनल्ली गाइज हाम्रो मकै 2082 सालको मकै छराई चाहिँ अन्तिम हो आज। अस्ति अस्ति चाहिँ नि पानी परेन भनेर मल पनि बोकेन, अहिले चाहिँ यस्तो मल बिना मकै छर्नु पर्ने अवस्था भइरहेको छ। अस्ति चाहिँ खडेरी भएर पानी पनि परेन, टाइम छ भन्दै सुत्दै बस्दै गऱ्यौँ, अहिले चाहिँ यस्तो हालत भइरहेछ। अब 83 सालमा चाहिँ बेलैमा मल बोकेर के अरे आज त 16 गते हो कि चैत 16 गते, 83 सालमा चाहिँ चैत 16 गते मकै छर्ने बाचाका साथ 2082 साललाई चाहिँ यहीबाट हामी बाई बाई भन्न चाहन्छौँ। र गोरुहरू पनि थाकेर बाटो लागिसके, अब हामी पनि गएर नुहाउनु पर्छ होला गाई। जरा चाहिँ टन्न घाम लाग्यो, डेन्जर घाम लागेर हालत खराब भइरहेछ। हाम्रो भुम्जु चाहिँ एकदम दामी देखिरहेछ यहाँबाट, हाम्रो मकैबारीबाट। हाम्रो गोरु पनि बाटो लाग्यो, अब हामी पनि बाटो लाग्नुपर्छ। ल